बनाउनेलाई चाहिँ राम्ररी बोल्छ। यस फेरि पनि हेलो नमस्ते, welcome welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला भने म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ तपाईँहरू सबैजनाले थाहा पाइ नै सक्नुभयो होला थम्बनेल र टाइटल हेरेर।
अनि तिमी एक्लै बोल्नु भने मैले के काम गरेँ?
अनि लाइक आज चाहिँ अब हामीले बाबुको पास्नीमा आएको गिफ्टहरू चाहिँ ओपन गर्न लाग्यो। अहिलेसम्म चाहिँ हामीले हेरेनौँ, कुनै सामानहरू चाहिँ हेरि नै सकेनौँ र कुनै सामानहरू चाहिँ हेरेको छैनौँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले एउटा सानो कुरा चाहिँ एक्सप्लेन गर्न चाहेँ। अब लाइक कतिजनाले चाहिँ दुई तिनजनाको कमेन्ट्स नि पढिदिन्छु म है, जस्ट Q&A टाइपकै भनौँ न यो नि, दुई तिनजनाको कमेन्ट चाहिँ पढिदिन्छु। कतिले नराम्रो कतिले राम्रो गरिदिनु भएको छ, राम्रो गर्ने एकदम धेरै धेरै धन्यवाद भन्दै धेरैको कमेन्ट्स आएको चाहिँ कस्तो छ भन्दाखेरि क्रेजी स्क्वाड किन आएनन्, किन यस्तो स्वार्थी भए भनेर भन्नुभएको थियो है। त्यसको चाहिँ म एक्सप्लेन नै गरिदिन्छु। अनि तिमी नि केही बोल, भन न, तिमी केही भन न, भन, बोल न, बोल।
के भन्नु र मैले अब तिमी भन न, भनिराख त नि, बोलिराख। अब पढेर सुनाऊ अब सबैको मनको कुराहरू, अब किन मनमा लुकाएर राख्नु होइन र। अब हामीले अब सबैले अर्को पनि कमेन्ट गर्नुभएको थियो कि माइतमा पनि कसैले भात खुवाइ गर्छ र भनेर। हाम्रो घरमा जुठो परेको कारणले हाम्रो घरमा नमनाउनु भएको यो हो।
हाम्रो घरमा चाहिँ कस्तो लाइक कस्तो भन्दाखेरि हाम्रो मामा चाहिँ डेथ भएको धेरै भएको छैन नि त, अनि हाम्रै घरमा चाहिँ बित्नु भएको थियो। त्यही भएको कारणले चाहिँ हामीले रुद्री सुद्री लगाउनु पऱ्यो। अनि बाबुको डेट पनि चाँडै आइदियो नि त, त्यही भएको कारणले पास्नीको डेट पनि चाँडै आइदियो। अनि त्यही माथि अनि उता रुद्री सुद्री लगाउन झन्झट भएको कारणले चाहिँ हामीले यहाँ मनाएको हो। त्यस्तो अनर्थ नसोचिदिनु होला। क्रेजी टिम खै त, क्रेजी टिम खै त, क्रेजी टिम मिस भनिरहनु भएको छ। क्रेजी टिम मिस किन भएको भन्दाखेरि अब लाइक नितु भाउजू र सन्तोष दाई चाहिँ उहाँ बर्दाघाट हुनुभएको थियो नि त। अनि मैले फोन गरेँ हो, दाइले चाहिँ दाइलाई भाउजूलाई फोन गरेको थिएँ। अनि लाइक उहाँहरूले चाहिँ के सोच्नु भएको छ भन्दाखेरि पोखरै मनाउने जस्तो सोच्नु भएछ। अब पोखरामै मनाएको भए त के भन्छ, पोखरामै आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो नि त, पोखरामा मनाएको भए त आउनुहुन्थ्यो होला सायद।
अनि उहाँहरूले चाहिँ यही सोच्नु भएको रहेछ, पोखरामै मनाउने जस्तो सोच्नु भएको रहेछ। अनि लाइक अब हाम्रो के अरे त्यो एलेक्सको नि बर्थडे आउनु लाग्यो नि त, उसको प्रिपेयरको लागि चाहिँ भाउ दाइले चाहिँ योपालि भ्याइन्न होला भनेर के अरे त्यही भनेको थियो। त्यही भएको कारणले हो। अब उनीहरू नि अब यस्तो हुन्छ कि अब लाइक आफ्नै गाडी चलाएर उहाँ बर्दाघाटबाट पोखरा, पोखराबाट फेरि हेटौँडा अलिक गाह्रै पनि हुन्छ। अनि त्यहाँबाट बाबुको पास्नीको डेट पनि हल्का चाँडै आइदिएको कारणले चाहिँ उनीहरू आउन नभएको हो। त्यस्तो ए स्वार्थी ऊ कसैले नभनेर, किन भन्दाखेरि सबैको बाध्यता बुझ्नुपर्छ। अब तपाईँहरूलाई थाहा नै छ होला, अब मोटी एक्लै हिँड्दै हिँड्दै नै नत्र मोटीलाई लिएर आउँथ्यौँ। अनि त्यहाँबाट अनि रोस्टे भाइ अब त्यो नि अहिले भनौँ न हल्का हल्का बिजी नै छ अहिलेको टाइम सेड्युलमा। अनि त्यहाँबाट दाइ भाउजू अब बर्दाघाट हुनुभएको थियो, हामी चाहिँ दाइ भाउजूलाई पनि भेट्न पाएनौँ। अब लक्ष्मीको सिचुएसन त्यस्तो छ अहिले, सबैले थाहा नै छ, उसको भ्लग पनि हेरिरहनुहुन्छ होला। अनि अब भेनाले फेरि लक्ष्मीले छोडेर आउनु भएन नि त, त्यही भएको कारणले हो। अनि अब उता उत्तम दाईहरूलाई पनि भनेको थिएँ मैले, उत्तम दाईहरू नि अब अहिले रेस्टुरेन्ट खोलेको कारणले चाहिँ हल्का हल्का बिजी बिजी नै भनौँ न, त्यही भएको कारणले नआउनु भएको। अनि एमएसएसलाई पनि भनेन मैले हामीले, ए उसले चाहिँ मेसेज गरेको त अब ऊ पनि अब अचेल फेरि बिजी पर्सन हो नि त, मुस्ताङ सुस्ताङ हानिदिरहेको हुन्छ नि उनी फेरि। त्यही भएको कारणले चाहिँ हो हामी चाहिँ के भन्छ अहिलेको यो ह्याप्पिनेसमा चाहिँ भेट नभएको। अब कुनै दिन अब फेरि बाबुको जब व्रतबन्ध आइहाल्छ त्यति बेला भेट्ने नै छौँ। अनि त्यहाँबाट सबैलाई थाहा नै छ होला अब हाम्रो के आउनु लाग्यो भने एनिभर्सरी। Let's see, हेरौँ के कसो हुन्छ त एनिभर्सरीमा चाहिँ। फर्स्ट एनिभर्सरी हाम्रो है, फर्स्ट एनिभर्सरीमा चाहिँ एकदमै रमाइलो गरौँ भन्ने सोचेको छु। अनि लाइक अब चाहिँ कसैले पनि कमेन्ट नगरिदिने छु, किन भन्दाखेरि मान्छे के उसमा बस्या हुन्छ, मान्छे के मोडमा बस्या हुन्छ, तपाईँहरूको सानो कमेन्ट्सले गर्दा नि मान्छेलाई कति इफेक्ट पर्छ भने तपाईँहरू सबैलाई थाहा नै छ होला। अनि लाइक अब एउटा दुइटाको सबैकोमा कि क्रेजी टिम खै त, क्रेजी टिम खै त भन्नुभएको थियो। अब क्रेजी टिमको वास्तविकता यही नै हो। ए यो घरै गएर निम्तो दिएर नि आएनन् है बिचरा, गाडीको पैसा मात्र गयो रे। म निम्तो दिन मात्रै गएन नि त, हामी निम्तो दिन मात्रै पोखरा गए होइनौँ, किन भन्दाखेरि अब जस्ट भेटघाट नै हुन्छ। अनि त्यहाँबाट मेरो आफ्नै घरमा पनि पर्सनल काम थियो, त्यही भएको कारणले नै गएको हो, निम्तो दिन मात्रै भन्ने गएको होइन। त्यस्तो हामी स्वार्थी नै छैनौँ है, निम्तो दिनलाई मात्रै उहाँ पुग्छौँ त्यस्तो स्वार्थी नै होइन। किन भन्दाखेरि अब सबैले बुझ्नुपर्छ, यस्तो टाइममा चाहिँ बुझ्नुपर्छ मान्छेले, मान्छे भएपछि सबैले बुझ्नुपर्छ। अब दाइ भाउजूहरूको
उनीहरू पनि अब आफ्नो ठाउँमा केही काम होला, त्यही भएर पनि नआउनु भयो।
अब बाबुको बर्थडे सेलिब्रेसनको लागि अनि तपाईँहरूलाई थाहा नै छ होला।
अब एलेक्सको बर्थडे छ अब
अब सन्तोषले फेरि सेलिब्रेसन गर्दाखेरि कतिको अब पर्सि सेलिब्रेसन छ भने आजैदेखि रेडी हुनुपर्छ कि उसलाई, अब यस्तो गर यस्तो गर, किन भन्दाखेरि अब भनौँ न अब रमाइलो अब वहाँबाट यहाँसम्म आउँदा नि है प्लस गाडीको तेल एकदमै खर्च हो, गाडीमा त तेल त डेन्जर हाल्नुपर्छ नि त है। अस्ति नै हामी टुर गर्दाखेरि पनि थापेसँग गाडीमा तेल बेसी हाल्नुपर्छ। अब अनि के अरे के भन्छ गाडीमा तेल हाल्नु पऱ्यो, अनि फेरि अप एन्ड डाउन गर्दा पनि 20-25 हजार सिद्धिन्छ। त्यो पैसाले त बरु एलेक्सलाई के अरे भनौँ न सेलिब्रेसन एकदम बबल तरिकाले हुन्छ। त्यही भएको कारणले चाहिँ हो उहाँहरू नआउनु भएको, त्यस्तो अन्यथा केही नसोचिदिनु।
होइन, यस्तो हो अब हाम्रो कार्यमा दाइ भाउजूको कारणले आउनु पाएन। कुनै ठाउँमा अब दाइ भाउजूले बोलाउँदाखेरि हामी पनि त जान सक्दैनौँ, त्यो सबैको त्यही हुन्छ, नराम्रो कमेन्ट नगरिदिनु होला।
हामी नि कतिजनाले चाहिँ त्यस्तो भन्नुभएको थियो, त्यही हो एक्सप्लेन गरिदिएको मैले चाहिँ। अब त्यस्तो अन्यथा नसोचिदिनु होला होइन र। अनि ल अब चाहिँ हामी छोराको पास्नीको गिफ्ट अनबक्सिङ गर्छौँ। अनि let's see को कोले के के दिनुभएको छ त। पहिला सुरु यहीबाट जाऊँ ल बुढी। कति बजाएको भनेको झगडा पर्छ अहिले तेरो र मेरो फेरि।
को
ए आज हामी कहाँ जाने रे बुढी भन न।
थाहा छैन, थाहा छैन। कति कराउँछ राजे बना कहाँ जान्छन् के थाहा छ नि मलाई,
कहाँ जाने भन्थेँ मैले?
थाहा छैन।
ल मुख बन्द गर।
ए
हजुर भ्लग बनाउँदैछु अब त्यहीँ बस, अघि पनि बाहिर निक्लिन त तिमीलाई। अनि यो चाहिँ हाम्रो बाबुको मोजा।
यो पन्जा यसरी जुत्ता पनि थियो गाइस, बाबुले जुत्ता चाहिँ लगाइरहेको छ।
तर तपाईँहरूलाई थाहा नै छ होला गाइज, यो हल्का ठुलो छ, आकृतिले पनि लगाउनु मेरो होइन।
होइन यो त कस्तो भन्दाखेरि नि जाडो महिनामा त्यो बाबुको यस्तो लामो कट्टु छ नि त, त्यो कट्टुमा यो मोजा लगाइदिने अनि बाबुको जब त बाबुको जुत्ता लिएर
ए अँ ए त्यसरी पो त बाबुको जुत्ता पनि छ त। अनि
अनि त्यो यो मोजा लाउने अनि त्यो मोजाबाट जुत्ता अनि माथिबाट सर्ट ज्याकेट अनि तलबाट हाफ कट्टु लगाउने, खतरा बबाल भन्छ गाइस, दामी भन्छ कि त्यसरी त।
सबैलाई देख्नु सबै देख्नु। ए बाबुको जुत्ता कन्भर्स
मम्मीले भएको गाइस, मोबाइल के भयो।
के भयो बाबुको जुत्ता।
अनि त्यो जुत्तामा यो लाउने अनि यो लाएपछि अनि मोजामा चाहिँ के गर्ने, ए यो मोजा लाउने सुरुमा है, हाफ प्यान्ट लाउने अनि माथिबाट ज्याकेट लाउने अनि यति चाहिँ हाफ कट्टु लाउने, त्यो माथिबाट यो लामो मोजा लाउने अनि यो जुत्ता लाउने अनि यो पन्जा लाउने अनि टोपी लाउने अनि हिँड्ने गाइस।
रुको त एकचोटि। हजुर हजुर ए मजा ए यो जुत्ता यस। ल अगाडि राखिदिउँ यसलाई।
अनि यो चाहिँ खै कसले दिनुभयो गाइस, मलाई चाहिँ नाम थाहा भएन, यो सत्सङ्गबाटै हो दिनुभएको चाहिँ, मनसा म्यामले दिनुभएको हो गाइस।
म्यामले दिनुभएको कि
यो मात्र त होइन, फेरि तपाईँहरूले यो मात्र भन्नु यसमा जुत्ता पनि छ अनि अब हुन्छ नि त पैसाहरू पनि दिनुभएको छ।
यो जुत्ता नै थियो, क्रिसमस टाइपको जुत्ता थियो होइन।
गिफ्टभन्दा धेरै पैसा छ गाइस हामीसँग।
हामीसँग यहाँ पर्छ हजुर।
त्यो भयो, योबाट पनि सुरु गरिदिउँ कि अहिले लास्टमा।
अनि होइन अहिले होइन, यो चाहिँ कपडाहरू ल्याइदिनु।
अनि यो चाहिँ मलाई मेनुका दिदीले ल्याइदिनु भएको, मलाई चाहिँ नभन्नु बाबुलाई होइन, दामी छ कि गाइस।
वाउ दामी हो क्या कपडा चाहिँ।
मैले यो किनिदिन्छु भन्थेँ तर अब किन्न परेन, दामी हो कि होइन। यो चाहिँ हामीले हाम्रो अबको भ्लगमा मैले लगाइदिन्छु, यसपछिको भ्लगमा देख्न सक्नुहुन्छ। अनि thank you so much दिदी तपाईँलाई। अनि यो भयो है।
कपडा यसरी पनि मिल्छ कि फेरि है, यसरी पनि खोल्न मिल्छ।
अनि यो चाहिँ आरती दिदीको सासूले पठाइदिनु भएको, मम्मीले भनौँ न, सेम सेम छ नि थाहा तिमीलाई ए है। अनि यो चाहिँ आरती दिदीको मम्मी, यानि कि मेरो पनि मम्मी दिदीको सासूले पठाइदिनु भएको यो, मम्मी ड्याडीको तर्फबाट यो भयो है।
मम्मी बाबाको तर्फबाट भन्न।
अनि के अर्को ल, अनि यो चाहिँ मामाले फेरि यो मात्र दिनु भएन है, मामाले अरू पनि दिनुभयो, उसको मामाले, बाबुको मामाले, मेरो दाइले यो भयो।
अर्को थियो कि हो त्यही हो मेरो भेनाले।
अनि यो भयो गाइस, देख्न सक्नुहुन्छ यो मामाले के हाँस्यो पुरा, हाँ?
होइन
अनि यो दिनुभयो, त्यो छ नि अहिले। अनि त्यसपछि यो पनि तपाईँहरूलाई थाहा छ होला मामाले यो दिनुपर्छ भनेर चाहिँ।
अनि यो पनि देखाउँ न छोराको लागि।
अनि यसमा चाहिँ गाइस तपाईँहरूले देख्नुभएको होला,
ब्लगिङमा।
खानेकुरा हो। यो भयो एउटा। अनि त्यसपछि
भोलि पर्सि लिएर हिँड्छ कि बाबुले बजाउँदै मादल।
यो दिनुभयो मामलीले।
अनि हामीले चाहिँ मम्मीहरूलाई गिफ्ट ल्याइदिएको देखेन,
अनि हामीले चाहिँ मम्मीहरूलाई गाइज गिफ्ट ल्याइदिएको होइन। यो चाहिँ यो चप्पल चाहिँ पोखराको मम्मीलाई, किनकि मम्मीलाई कामहरूतिर जाँदाखेरि सजिलो हुन्छ भनेर चाहिँ एकदम सजिलो छ कि जुत्ता।
एकदम सजिलो हुन्छ।
अनि यो लिएर आइदिउँ हिजो यताको मम्मीलाई। अनि यताको मम्मी हेटौँडाको मम्मीलाई चाहिँ यो मम्मी त अब कतै हिँड्नु हुँदैन, कतै हिँड्दाखेरि यसो सर्लक्क हुन्छ भनेर मम्मीलाई चाहिँ यो लिएर आइदिउँ। यो चाहिँ अब तपाईँहरूले भन्नुलाई किन उताको मम्मीलाई त्यस्तो यताको मम्मीलाई त्यस्तो भन्नु होला नि, मम्मीले चाहिँ यस्तै मन पराउनुहुन्छ कि हल्का टाइपको, अब काममा जाँदाखेरि केही नहोस् भनेर। यो मेरो पनि गिफ्ट लिऊ न।
ए तिमीले के
अनि गाइज मेरो मोबाइलको कभर मनोजले किनिदिएको ए बुढाले।
मेरो मोबाइल पनि देखाइदिन्छु नि, मेरो मोबाइल पनि कभर
अनि मनोजले मलाई यो कभर किनिदियो, मलाई चाहिँ यो कस्तो दामी लाग्यो होइन, यसरी ऐना नि हेर्न मिल्छ। Thank you so much बुढा तिमीलाई, thank you so much. अनि
यो चाहिँ मेन चिज हेलो, तिमीले फुटालिदिन्छौ अहिले फेरि बाँदरको हातमा नरिवल भने जस्तै हो।
यो ल
ल पहिला
हामीले एउटा स्टार्ट गरौँ न है।
ल फर्स्टमा यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो है त, हाम्रो बिहेमा चाहिँ बनाउने भनिरहेको थियौँ, बिहेमा चाहिँ बनाउन पाइनौँ किन भन्दाखेरि अब सबै कुरा गर्छ पैसाले।
अनि यो चाहिँ हाम्रो बिहेको फोटो गाइस,
वा यो चाहिँ हाम्रो बिहेको फोटो,
यो भयो, यो हाम्रो फ्यामिली फोटो हो।
अनि यो चाहिँ हाम्रो फ्यामिली फोटो।
के भएछ यो चाहिँ हाम्रो फ्यामिली फोटो। यहाँ चाहिँ बाबु सुतेको थियो नि त, त्यही भएर बाबु मिस भयो। यो मेरो दिदी, यानि कि मेरो के भन्छ अरे होइन कि तिम्रो दिदीलाई म मेरो के पर्छ नि, आमाजु, मेरो आमाजु दिदी हुनुभयो।
दिदी नन्दा ए जेठाइ सासू आमाजु,
अनि यति भयो। यहाँ चाहिँ बाबु मिस हुनुभयो कि सानो बाबु भनौँ न, हाम्रो छोरा चाहिँ मिस भयो। अनि यो के हो त नि, यो चाहिँ
यो चाहिँ हाम्रो पोखराको लागि।
हाम्रो पोखराको फ्यामिली। यहाँ चाहिँ यहाँ यो बिचमा चाहिँ तपाईँहरूले खाली ठाउँ देख्नुभयो होला, यहाँ चाहिँ बाबा मिस हुनुभएको छ, मिस you बाबा। कुनै बेला तपाईँसँग भएको बेला पनि यहाँ खिच्छौँ हामीले फोटो।
यहाँ टाउको हालिदिन्छौँ हामी।
अनि यो फोटो झन् स्पेसल हो है, दामी, तपाईँहरूले एक्साइटेड हुनुहुन्छ होइन।
स्पेसल चाहिँ यो फोटो हो नि त, अनि दामी हो नि त, अनि एक्साइटेड हुनुहुन्छ।
ल
वा छोराको फोटो
यो चाहिँ हाम्रो छोराको फोटो देख्न सक्नुहुन्छ, यति राम्रो छ। यो चाहिँ हामीले बनाएर लिएर आएको हिजो है, 7-4वटा हिजो बनाएर लिएर आएको। यो फोटो चाहिँ मलाई दामी लाग्यो कि तपाईँहरूले यो चाहिँ नोटिस गर्नु होला, यहाँ चाहिँ बाबुको मोजा छैन
एउटामा चाहिँ मोजा छैन कि यहाँ यहाँ तल।
अनि स्पेसल गिफ्ट गाइज यहाँ छ,
ल यो चाहिँ थम्बनेल फोटोको लागि खिच्नुपर्छ अहिले। ल
बाबुको स्पेसल गिफ्ट चाहिँ यहाँ छ। यति हो। यसमा चाहिँ
यसमा भएको चाहिँ अहिले हातमा लगाइरह बाबुले, यो चाहिँ दिदीले ल्याइदिनु भएको।
यो चाहिँ दिदीले, हरिउनको दिदीले लिएर आइदिनु भएको यो।
हरिणको दिदी भने आरती दिदी भन्न।
त्यही भन्दैछु त नि, हरिउनबाट आरतीले यहाँको नाम पढ्दै हुँ, त्यो उल्टो भएछ।
मेरो जेठी दिदी हो।
अनि मेरो जेठी दिदी तपाईँहरूले सबैले चिन्नु नै हुन्छ होला, सबैलाई मन पनि पर्छ, कतिले टिकटकमा पनि देख्नुभयो होला। धेरै बुढाबुढी, एउटा बुढा यताबाट बुढी यताबाट झ्यालबाट नहेर्नु होला कृपया, उता त जानु होला। ल गयो, तपाईँ पनि जानु बाबा जसरी जानुहुन्न। ए अनि यो चाहिँ जेठी दिदीको तर्फबाट। अनि गाइज यो कसको तर्फबाट थाहा?
यो चाहिँ घरको तर्फबाट
यो चाहिँ मम्मी बाबा अनि उसको मामा।
मामा,
ए ल ए यहाँ पुग्यो नि त। यो सायद यो चाहिँ मामाको तर्फबाट होला।
यो मामाले लगाइदिनु होला।
ए यो चाहिँ मम्मीहरूले, मम्मी बाबाहरूले भनौँ न, सबै फ्यामिलीले भनौँ न, उसको मामालापट्टिबाट यो। अनि मम्मीहरूले दिनुभएको थियो यो। अनि मामाले दिनुभएको चाहिँ गाइज
यो
यो मामाले दिनुभएको चाहिँ,
सिधै हाम्रो
मामाले दिनुभएको चाहिँ यो हो। अनि अहिले चाहिँ अब
अरू बनिसकेकै छैन, अरू बनिसकेको छैन, फेरि कुनै भिडियोमा देखाउँला।
अनि त्यही त नि, अरू चाहिँ बनिसकेको छैन, किनकि अब मम्मीहरूले हुन्छ नि त समथिङ अरू भिडियो पनि देख्नुहुन्छ, मैले खुलाउँछु खुलाएँ, औँठी बनाइदिनु लाग्नु भएको थियो बाबुको साइज नभएर। अब त्यो हतार हतारमा बनाउनु भयो भने त हामीले यसरी भात खुवाइ गर्ने भनेर हाम्रो उयो पनि थिएन नि, हतार हतारमा बनाउनु भयो, औँठी बनाउन पाउनु भएन।
यो लेख,
अनि अब फेरि मामलीले तपाईँहरूलाई थाहा नै छ होला कान पनि छेडिदिनुपर्छ भनेर, त्यो पनि मम्मीहरूलाई बाबुको अहिले बेला भएन नि त, बिस्तारै बिस्तारै मम्मी बाबाले गरिदिनु नै हुन्छ। अनि त्यही हो। अनि के हो त्यसरी गर्ने
यो लेख न, यो फोटो, यो फोटोको लागि
थमेल फोटो
देखाउन गएपछि सबै देखाइदिने क्या। म यसलाई
थमेल फोटो त्यो होइन क्या, उतो राख्ने हो थमेल फोटो, उतो उतो
त्यसरी भयो,
यो
दुइटै राख्ने हो के?
होइन, उयो के उतो उतो।
होइन सबै
अँ के अहिले त्यो पनि राख्ने हो के?
बाउ।
ए म कति नगर नि त्यस्तो।
अर्को एउटा गिफ्ट देखाउन बिर्सेँ नि त बुढा, मम्मीले, पोखराको मम्मीले।
के ए
तर यसमा त छैन बाबुको खुट्टामा। यो चाहिँ मम्मीले दिनुभएको थियो।
खुट्टामा लाखा के त्यसले,
मम्मीको यो चाहिँ यहीँ नै छ। यहाँ अर्को के पनि हो कि चाबी है।
त्यो चाहिँ चाबी हो। यहाँ चाहिँ बाबुले चाहिँ खुट्टामा लाखा, खुट्टामा लाखा।
यो भयो बाबुको चाहिँ। अब हुन्छ नि त गिफ्ट यति भयो, पैसा गाइस टन्नै थियो मेरो छोराको।
ल पैसा टन्नै थियो।
मैले बोरा थाप्नु परेको थियो कि।
अनि हामीले चाहिँ यो फोटो फ्रेमहरू भएकै बेलामा झ्याप्प बनाइदिइहालौँ भनेर अब धेरै छैन पैसा मसँग सिद्धिसक्यो, बुढीले सबै सिद्धाइदियो। घरि जीवन खाम भन्छ, घरि के खाम भन्छ।
ए लाज लाग्छ, लाज पचाएर बोल।
यी पैसा यति धेरै छैन, यति है। सो त्यही नै गाइस, ल अब तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला क्रेजी टिम चाहिँ किन नआउनु भएको भनेर है। अब फेरि पनि भनिराख्न नपरोस्। अनि हाम्रो बाबुको गिफ्ट अनबक्सिङ चाहिँ यति नै थियो, धेरै लामो नबनाऊँ। अनि
त्यही नै हो, नराम्रो कमेन्ट नगरिदिनु होला।
अब चाहिँ हामी लाइक कतिलाई थाहा होला कतिलाई थाहा छैन होला हामी चाहिँ कहाँ बस्छौँ, अब पोखरै बस्छौँ कि हेटौँडा बस्छौँ, त्यो चाहिँ अब यो पछिको भ्लगमा चाहिँ आउने नै छ होइन र।
अब हाम्रो यो अब यो पछिको भिडियोमा तपाईँहरूले देख्नुहुन्छ।
अनि सबैलाई भन्ने नै छु, अब यतै बस्ने भए रुम लिएर बसिन्छ है। अनि यो भ्लग, योभन्दा भोलिको भ्लगमा चाहिँ हामी केही सानो चिज देखाउँदैछौँ। अब सबैजनाले अहिलेको टाइममा चाहिँ एकदमै माया गरिदिनु भएको छ, एकदमै माया देखाइदिनु होला हामीलाई। अनि त्यति भन्दै अब भ्लग
यस्तो हो, अब तिमीहरू सधैँ माइत बस्यो ससुराली बस्यो भनेर हाम्रो माया, तपाईँहरूको माया हामीप्रति नघटाइदिनु होला होइन र। अब हामी पनि त कुनै बाध्यताले बसेको हो है, रहरले त होइन। अब बाबु जन्मिसक्यो, अब हामीले बाबुको फ्युचरको लागि केही गरिदिनु पर्यो।
अब लाइक अब उता अब पोखरा बस्यो भने
उता भयो भने मम्मी ड्याडीले बाबु मम्मी पनि काममा जानुहुन्छ, बाबा हुनुहुन्न, तपाईँहरूलाई थाहा नै छ,
मम्मी जबमा अनि भाइ चाहिँ कलेज जाने भएको, अब त्यो नाबालिगै, त्यसले केही गर्न सक्दैन। अनि हामी मात्रै हुन्छौँ। हामीले अब म पनि अब के गर्नु पर्यो, काम गर्नु पर्यो।
केही गर्न सक्नुहुन्न।
त्यही भएको लाइक यहाँ बसी चाहिँ अब नानीहरू छन्, मम्मीहरू हुनुहुन्छ, अनि मम्मीहरूले हेरिदिनुहुन्छ नि त। अनि त्यसपछि चाहिँ बुढाबुढी नै काममा लाग्ने कि भन्ने सोच्छु, नत्र भए आफ्नै सानो केही बिजनेस गर्ने भन्ने सोचेको छु। अब let's see, हेरौँ,
तपाईँहरूले अब भिडियो हेर्दै जान सक्नुहुन्छ अब हामीले के गर्छौँ,
अब हेरौँ के कसो हुन्छ। अब होप सफल होस् होइन र। अनि त्यही नै गाइस, अब भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल। ल यो फोटो चाहिँ के गर्ने हो?
के गर्ने हो।
बनाउने।